अहिले चाहिँ म यो सादियात पनि सादियातको भित्र यो भिल्ला साइडतिर चाहिँ हाम्रो एकजना भाइले जाउँ दाइ घुम्न भनेर चाहिँ यहाँ आएको छु होइन। यो भित्र चाहिँ यहाँको अब अलिकति धनाढ्य परिवारको मान्छेहरू र हाई पोजिसनमा काम गर्ने मान्छेहरू चाहिँ बस्छन् भन्ने चाहिँ मैले सुनेको छु होइन। अब यो ठाउँहरू कस्तो के छ होइन, तपाईँलाई म सर बिस्तारो देखाउँछु है त, कस्तो ठाउँ के छ होइन। यो चाहिँ यता फेरि तपाईँको यता यो अगाडिपट्टि छ नि, यहाँदेखि अगाडिपट्टि यतापट्टि यो पल्लोपट्टि चाहिँ यहाँको अबुधाबीको चाहिँ नेचुरल सी समुद्र, यता पल्लोपट्टि चाहिँ समुद्र हो होइन। अब म तपाईँलाई समुद्रतर्फ लगिरहेको छु है। त्यो भएर पनि अब बाहिरबाट त खासै पर मेन रोडबाट त केही पनि देखिँदैन, तर भित्र आइसकेपछि यो भिल्ला एरियाहरू चाहिँ ह्युज ठुलो रहेछ। सो त्यो भएर पनि म तपाईँहरूलाई देखाउन गइरहेको छु। अब यहाँबाट चाहिँ समुद्र, यो अबुधाबीको सादियातको चाहिँ नेचुरल सी होइन, अब यसलाई त्यही भन्छ। त्यही भएर म तपाईँहरूलाई देखाउन गइरहेको छु यहाँको नेचुरल सी, यहाँको चाहिँ जुन डाइरेक्ट समुद्र नकाटिकन बनाइल्याएको ठाउँ चाहिँ यही हो। तपाईँले हेर्नु सक्नुहुन्छ, यस्तो बवाल छ होइन। अब यहाँबाट चाहिँ यति यहाँको सब विशेषता चाहिँ के हो भन्दाखेरि आउने, स्विमिङ गर्ने, जाने, तर यहाँ लाइफ गार्ड छैन होइन। तपाईँहरू स्विमिङमा एक्सपर्ट हुनुहुन्छ भने मात्रै यहाँ स्विमिङ गर्नुहोला। जस्तै म जस्तो स्विमिङको बारेमा यस पनि थाहा छैन भने पानीमा पनि जाने कोसिस नगर्नुहोला। फेरि पानी भनेको धेरै खतरनाक चिज हो, आगो पानी। त्यो भएर पनि आउनुहोस्, रमाइलो गर्नुहोस्। अब यहाँ आएपछि फाल्टो हुन्छ क्या, एउटा कस्तो भने चाहिँ आफूले आफूलाई चाहिँ माइन्ड अलिकति स्ट्रेस रिलिफ भयो जस्तो हुन्छ। त्यही भएर नेचुरलसँग होइन, प्राकृतिकसँग रमाउने कोसिस गरौँ कि भन्दै अब म तपाईँहरूलाई फेरि सर्र एकचोटि घुमाउन चाहन्छु।